ऐतिहासिक मत दिएर विजय गराउन झापा 5 वासीहरूलाई अनुरोध गर्न चाहन्छु। दिन आयोगले काम गरेको छ रे, त्यसले रिपोर्ट बुझाउँदै छ रे, अक्षरशः पालना हुन्छ। प्रतिशोध हुँदैन, हिसाब चाहिँ हुन्छ, हिसाब चाहिँ हुन्छ। वर्षौंसम्म यो देशलाई अन्धकारमा पाखेर देशका राज्यका बेत्ता बेत्तामा पार्टीका कारिन्दाहरू टाँसेर राज्यलाई कमजोर पार्नेको हिसाब चाहिँ हुन्छ। प्रतिशोध हुँदैन, प्रतिशोध हुँदैन, प्रतिशोध हुँदैन, हिसाब चाहिँ हुन्छ। म यति भन्न र यति प्रतिबद्धता दिन यहाँहरू समक्ष आएको हुँ। बाँकी अर्को सभामा हामी सँगै उभिने नै छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहलाई अत्यधिक मत दिएर, ऐतिहासिक मत दिएर विजय गराउन झापा 5 वासीहरूलाई अनुरोध गर्न चाहन्छु। जय देश, जय घन्टी, जय घन्टी। अलि पर त्यो टावरसम्म सुन्ने गरी आवाज आउनु पर्यो, जय घन्टी। हामीले जनताको आवाज बोल्यौं, तर कुन मुखले भोट माग्दै हुनुहुन्छ सभामुख, त्यो माइक काटिदिनु भयो उहाँले। म तपाईँहरूलाई बताउन चाहन्छु, मैले रासोपालाई गर्नुभएको व्यवहारको कुराकानी गरेको होइन। हामीले नेपाली जनताको आवाज उठाएका थियौँ। नेपाली जनता प्रत्येक दिन एयरपोर्टमा बेचिँदै थिए, छानबिन गर भन्दा 21 जना हाम्रा सांसदलाई उहाँले गलत त्याएर निकाल्नुभयो। मलाई थाहा छैन कुन मुख बोकेर उहाँ गइरहनु भएको छ। संसद नियमावलीले स्पष्ट भन्छ, थुनामा नरहेको मान्छे मुद्दाको किनारा लागेको छैन, तर थुनामा छैन भने उसको संसद पद निलम्बन हुँदैन भनेर संसद नियमावलीले भन्छ। संसद नियमावली 100% संसदले सदर गरेको डकुमेन्ट हो, सांसदका लागि बनाएको कानुन हो। त्यो सदर गरिएको डकुमेन्ट त्यही थियो, तर उहाँलाई बाको आदेश ठुलो भयो जनताको आदेश भन्दा। 2 घण्टामा सूचना टाँसेर मलाई गलहत्याएर उहाँले संघीय संसदबाट निकाल्नुभयो, तर जनताको मनबाट निकाल्न सक्नु भएन। त्यसको जवाब यस पटक तपाईँहरूले यहीँबाट दिनुपर्नेछ। मैले व्यक्तिगत कटाक्ष गरेको छैन धेरैलाई, मलाई खेद छ। उहाँलाई निर्वाचित गर्दा मेरो हस्ताक्षर प्रयोग भएको छ। उहाँलाई सभामुख बनाउँदा मैले उहाँका पक्षमा केही शब्दहरू बोलेको छु। म यही धरतीमा उभिएर खेद प्रकट गर्न चाहन्छु कि मैले कुनै दलको रबर स्ट्याम्पलाई हस्ताक्षर गरेर सभामुख बन्ने काममा सहभागी भएछु। म यहाँ बसेर आलोचित हुन चाहन्छु, यहीँ उभिएर आलोचित हुन चाहन्छु। दलको आदेशलाई सर्वोपरि मानेर नेपाली जनताको आवाजलाई सदनबाट बन्द गर्ने र सदनप्रति नै वितृष्णा फैलाउने मानिस, मलाई थाहा छैन कुन मुख लिएर उहाँले भोट माग्नुहुन्छ, तर म इन्दिरा राणा मगरको पक्षमा खडा भएको छु, गर्वका साथ खडा भएको छु। आमा हो इन्दिरा राणा, म गर्वका साथ खडा भएको छु। विश्वले म धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। म त्यसको हिसाब गर्न आएको होइन, म आफ्नो हिसाब अदालतबाट लिउँला, म आफ्नो हिसाब अदालतबाट लिउँला, म लड्दै गरौँला। आमा इन्दिरा दिदीप्रति जुन अपमान उनीहरूले गरे, जानेर बुझेर षड्यन्त्र गरे, ड्रयरमा भएको कागजलाई उहाँले दिएको जस्तो लिएको जस्तो गरेर जुन षड्यन्त्र गरे, ती षड्यन्त्रकारी यही लड्दैछन्। त्यसैले मैले खुलेर बोलेको हुँ। यसपटकको भोट घन्टीमा। जय घन्टी। हवस्, अब एउटै दुईटा कुरा भन्छु है त। अब केही कुरा भन्नै पर्छ मैले। म अहिले म एउटा दुईटा कुरा भन्छु, सुन्नु होला है। म छोटकरीमा एउटा दुईटा कुरा भनिहाल्छु है। छोटकरीमा म जोसँग उभिएको छु, विश्वले संसारका प्रभावशाली 100 महिला मध्ये एक छानेको गौरवशाली महिला इन्दिरा राणा मगर। म जोसँग उभिएको छु उनका आफ्नै सन्तान छैन, तर यो देशका सयौं हजारौं बालबालिकाले आफ्नो आमा मान्छन् र सबैले आमा भन्छन्। म त्यस्तो मान्छेसँग उभिएको छु जसका बाबामा जेल पर्दा पनि छोराछोरीले उच्च शिक्षा हासिल गर्न सके र उज्जवल भविष्य बनाउँदैछन्। म त्यस्तो मान्छेसँग उभिएको छु। म त्यस्तो मान्छेसँग उभिएको छु जसले सङ्घीय संसदमा उपसभामुख जस्तो गरिमामय पद हासिल गरेर बस्नुभयो, इमान्दारितापूर्वक काम गर्नुभयो, समाज सेवाको उदाहरण दिनुभयो। म त्यस्तो गौरवशाली इन्दिरा राणा मगरसँग उभिएको छु, इन्दिरा राणा मगरसँग। र विश्वले सुनोस्, यस्तो व्यक्तित्वलाई समेत अपमानित गरेर, यस्तो व्यक्तित्वलाई समेत अपमानित गरेर मानव तस्करको आरोप लगाउनेहरूलाई पाप लागेको छ, पाप। म यहाँ एउटा कुरा भन्नै पर्छ, मलाई थाहा छैन पूर्व सभामुख कुन मुख बोकेर भोट माग्दै हुनुहुन्छ, मलाई थाहा छैन कुन मुख बोकेर उहाँ भोट माग्दै हुनुहुन्छ, थाहा छैन। हामीले जनताको पक्षमा नेपाली जनतालाई हामीले भन्यौँ, नेपाली जनतालाई भिजिट भिसामा एकैछिन सुन्दै महत्त्वपूर्ण कुरा छ। हामीले के भन्यौँ संसदमा भने नेपाली जनतालाई भिजिट भिसामा लाखौँ रुपियाँ ठग्नेलाई कारवाही गर, आयोग बनाऊ, समिति बनाऊ भन्यौँ। हामीले जनताको आवाज बोल्यौँ, तर कुन मुखले भोट माग्दै हुनुहुन्छ सभामुख, त्यो माइक काटिदिनु भयो उहाँले। म तपाईँहरूलाई बताउन चाहन्छु, रासोपालाई उहाँले गर्नुभएको व्यवहारको कुरा गरेको होइन मैले। मैले रासोपालाई उहाँले गर्नुभएको, मैले रासोपालाई गर्नुभएको व्यवहारको कुराकानी गरेको होइन। हामीले नेपाली जनताको आवाज उठाएका थियौँ। नेपाली जनता प्रत्येक दिन एयरपोर्टमा बेचिँदै थिए, छानबिन गर भन्दा 21 जना हाम्रा सांसदलाई उहाँले गलत्याएर निकाल्नुभयो। मलाई थाहा छैन कुन मुख बोकेर उहाँ गइरहनु भएको छ। संसद नियमावलीले स्पष्ट भन्छ, थुनामा रहेको मान्छे मुद्दाको किनारा लागेको छैन, तर थुनामा छैन भने उसको संसद पद निलम्बन हुँदैन भनेर संसद नियमावलीले भन्छ। संसद नियमावली 100% संसदले सदर गरेको डकुमेन्ट हो, सांसदका लागि बनाएको कानुन हो, त्यो सदर गरिएको डकुमेन्ट त्यही थियो। तर उहाँलाई बाको आदेश ठुलो भयो जनताको आदेश भन्दा। 2 घण्टामा सूचना टाँसेर मलाई गलहत्याएर उहाँले संघीय संसदबाट निकाल्नुभयो, तर जनताको मनबाट निकाल्न सक्नु भएन। त्यसको जवाब यस पटक तपाईँहरूले यहीँबाट दिनुपर्नेछ। मैले व्यक्तिगत कटाक्ष गरेको छैन धेरैलाई, मलाई खेद छ। उहाँलाई निर्वाचित गर्दा मेरो हस्ताक्षर प्रयोग भएको छ। उहाँलाई सभामुख बनाउँदा मैले उहाँका पक्षमा केही शब्दहरू बोलेको छु। म यही धरतीमा उभिएर खेद प्रकट गर्न चाहन्छु कि मैले कुनै दलको रबर स्ट्याम्पलाई हस्ताक्षर गरेर सभामुख बन्ने काममा सहभागी भएछु। म यहाँ बसेर आलोचित हुन चाहन्छु, यहीँ उभिएर आलोचित हुन चाहन्छु। दलको आदेशलाई सर्वोपरि मानेर नेपाली जनताको आवाजलाई सदनबाट बन्द गर्ने र सदनप्रति नै वितृष्णा फैलाउने मानिस, मलाई थाहा छैन कुन मुख लिएर उहाँले भोट माग्नुहुन्छ, तर म इन्दिरा राणा मगरको पक्षमा खडा भएको छु, गर्वका साथ खडा भएको छु। आमा हो इन्दिरा राणा, म गर्वका साथ खडा भएको छु। त्यति मात्र होइन, समाजसेवाको उत्कृष्ट उदाहरण दिनुभएकी इन्दिरा राणालाई विश्वले हेरिरहेको छ र म विश्वासका साथ तपाईँहरूलाई भन्न चाहन्छु, आरोप लगाउनेहरूले त राजनीतिक रोटी सेक्न जे पनि आरोप लगाउँछन्, तर यहाँ उभिएर तपाईँहरूले जब उहाँको पक्षमा जनलहर देखाउनु भयो, म आभारी छु। म झापा 2 प्रति ऋणी छु इन्दिरा राणा मगरलाई तपाईँले गर्नुभएको मायाको लागि।
म काल कोठरीमा थुनिँदा यिनीहरूले षड्यन्त्र गरेर काल कोठरीमा थुन्दाखेरि तपाईँहरूको आशा रसाएका छन्, हस्ताक्षर गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। म त्यसको हिसाब गर्न आएको होइन। म आफ्नो हिसाब अदालतबाट ल्याउला, म आफ्नो हिसाब अदालतबाट ल्याउला। म लड्दै गरौँला, जति लडे पनि मलाई केही आपत छैन। म जति सक्छु लड्छु, किनकि साथ दिने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यसपटकको निर्वाचन, यो निर्वाचन सामान्य निर्वाचन होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हो। यसपटकको निर्वाचन परिवर्तनको एउटा ठुलो सम्भावक हो। हरेक क्षेत्रका विज्ञ, योग्य, युवा, महिला, जनजाति, जेनजी, घाइते, शहीद परिवार सबैजना एक ठाउँ जम्मा भएर हामी आँट र साहसका साथ आएका छौँ। कुनै चुनावका लागि मात्र जित्नको लागि आएका होइनौँ। र यसपटक यस क्षेत्रबाट इन्दिरा राणा मगरले जित्दा अब यो अलिकति साँगुरो ठाउँ भएको हुनाले यदि मैले कहीँ देखिएन छु भने मनभित्र छु, चिन्ता नगर्नु होला है। मनभित्र छैन त म, माया लाग्छ, पक्का लाग्छ। हस्, मेरो सम्पत्ति भन्नु त्यही तपाईँको माया त हो, किन डराउँछु र म? शिरमाथि हजारौं तरबार छन्, तर यही शिरमा तपाईँहरूको आशीर्वाद छ, के डराउनु? आशीर्वाद र तरबारको लडाइँमा तरबारले थोरै जित्छ, आशीर्वादले जित्छ, किन डराउनु? त्यसैले आज सम्बोधन त मलाई खास धेरै बोल्न मन थिएन, तर जसरी इन्दिरा आमा, इन्दिरा दिदीप्रति जुन अपमान उनीहरूले गरे, जानेर बुझेर षड्यन्त्र गरे, ड्रयरमा भएको कागजलाई उहाँले दिएको जस्तो लिएको जस्तो गरेर जुन षड्यन्त्र गरे, ती षड्यन्त्रकारी यही लड्दैछन्। त्यसैले मैले खुलेर बोलेको हुँ। मैले आज उसले आलोचना गर्न छोडिदिइसकेँ धेरै, तर गर्नै पर्ने मान्छे भएर आलोचना गरेको हुँ। त्यसकारणले इन्दिरा राणा मगरलाई सर्वाधिक मत दिएर मेरा जिज्ञासाहरूको जवाब दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसपटकको भोट घन्टीमा, प्रत्यक्ष पनि घन्टी, प्रत्यक्ष पनि घन्टी, समानुपातिक पनि घन्टी, यता पनि घन्टी, उता पनि घन्टी। र अर्को एउटा यस्तो होनहार युवा यहाँ हुनुहुन्छ मनोज राजवंशी, समानुपातिक उम्मेदवार हुनुहुन्छ। सङ्घर्षशील युवा मनोज राजवंशीलाई पनि यहाँहरूले बिर्सिनुहुने छैन र यो आवाजलाई, राजवंशीको दरिलो आवाजलाई यसपटक संसदमा लिएर जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हस्, जय होस्, जय देश, जय घन्टी।